हेलो एभ्रिवान, नमस्ते अनि झोले सबैलाई welcome back to my YouTube channel. म चाहिँ अनिसा थापा सिंह जाली मगर हजुरहरूको सामु नयाँ भिडियो र भ्लग लिएर आइसकेकी छु। अनि मेरो युट्युब फ्यामिलीहरू सबै स्वस्थ र व्यस्त हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि आज चाहिँ माथि फुलहरू लगाउनु पर्नेछ, अनि त्यसको लागि चाहिँ अलि ढुङ्गाहरूले बारेर लगाउने हो। त्यसको लागि चाहिँ ढुङ्गा लिन आएको म चाहिँ। डोको यहाँ छ, ढुङ्गा चाहिँ यहाँ छ, यहीँ उठाएर लगेर जाने हो। ह्वात्तै बढ्यो गर्मी जस्तो फिल भइरहेको के। गर्मी पनि कति गर्मी छ हो, घाम चर्केछ हाम्रोतिर चाहिँ। हजुरहरूकोतिर चाहिँ मौसम कस्तो छ प्लिज कमेन्ट गर्नु होला। पानी पनि परेको छैन यतातिर त, कति मस्तै दिन भइसक्यो होला, 4-5 दिन भइसक्यो होला पानी पनि परेको छैन। त्योभन्दा पहिला चाहिँ पानी पर्या पर्या गरेको थियो दिनदिनै, अहिले चाहिँ पानी परेको छैन। अनि त्यही भएर यही बेलामा काम भट्टाभट गर्छु अहिले, पछि पानी परेपछि त भ्याइन्न नि त। अब मौसमको त भरोसै छैन, अब के हुन्छ फेरि अहिले नि पानी पर्ने भनिरह नि त। त्यही भएर पानी नपरे बेलामा चाहिँ काम गर्छु भनेको। घाम एकदमै चर्किएर मैले 2 खेप लगाइसकेँ ढुङ्गा बोकेर, अझ यो खेप हो, यो चाहिँ लास्ट हुन्छ भनेको। अब के हुन्छ हेरौँ। अझै माटो बोक्नु पनि छ, माटो झन् अझै धेरै लग्नुपर्छ होला। म फेरि डोको बोकेर माटो लिन हिँडेको, ढुङ्गा राखेर चाहिँ गराइसकेँ। अब माटो लिन कहाँ जाने थाहै छैन, त्यही पनि हिँडिरहेको छु। यति मात्र भयो, अझ यति बाँकी छ, अझ 3 हेप 4 हेप लाग्छ।
तलतिर चाहिँ केराको रुख ढले आएछ कि, अनि त्यही भएर त्यहीँ केरा लिएर मैले चाहिँ यहाँ भर अचार गराउन लागेको। अनि यो बाहिरको बोक्रा जति हल्का खोल्साएर अनि बफाएको यसलाई चाहिँ अब अचार बनाउँछु म चाहिँ होइन, मिठो मिठो। मेरो अचार चाहिँ रेडी भइसक्यो। ए यति अरू चाहिँ माथि पुऱ्याइदिएँ, अनि त्यही भएर अहिले चाहिँ यति बच्यो। अनि म चाहिँ होइन कि कस्तो भयो भनेर चाख्छु पहिला। सबै ठिकै लाग्यो, मिठो। मैले त पानी पनि मिठो पकाउँछु होला कि, पानी उमाल्दा नि भनेर गफ लाउनु भएन। अनि यो चाहिँ सेनभाइलाई मैले थकाउँछु कि एउटामा चाहिँ यसको एउटा अचारमा चाहिँ हालिदिन्छु। के हो यस्तो कालो किडा आएछ। सेन भाइ, ओ सेन भाइ, चाहिँ तिमीलाई यस्तो गरेर राखिदियो। मैले चाहिँ धेरै अमिलो हो, तिमीलाई खाऊ भनेर लगाउँछु क्या। सेन भाइ, मम्मी, सेन भाइलाई बोलाइदिनु त, दिदीले बोलाएको छिट्टो आउने भनेर। सेन भाइ यहाँ आऊ त, ल यहाँ दिदीले बनाएको अचार चाख्न आऊ न। यहाँ बस त। ल दिदीको भिडियो हेर्छौ होइन तिमीले? हेर्छु कि हेर्दिनँ? हेर्छौ?
यहाँनिर यस्तो खान्छु।
खै मलाई एउटा खुवाइदेऊ नि त।
मिठो हुन्छ।
मैले होइन बनाउन थाहा नि, केराको अचार गराएको होइन, चाहे कस्तो छ, नमिठो भयो भने मिठो छ भन्थ्यौ है। हुन्छ है, ल पहिला त भ्याउ न मुखको नि है, पुरै चबाएर देखाइदेऊ है, मिठो छ भन है। दिदीले केराको अचार बनाएको। ल ल चबाउ चबाउ चबाउ। कस्तो छ सेन भाइ?
मिठो।
मिठो छ। चिन्टुलाई अमिलो भएन? भएन अमिलो?
चिन्टु र पिन्टु
अमिलो, मैले अमिलो हालेर दिएको थिएँ, चुक हालेर मिठो भयो भन है भनेको मिठो भन्छन्।
भनेपछि भन्नु त भयो।
अचार लड जाऊ है अब।
त्यही भन्न बोला भाइलाई। र अलि डोर मुनि दिए यति पछि दे.
दिनु न सबैलाई हालेर।
पानी।
पानी
लिला फुपूलाई उसको बोर्खाले
खाइसक्यो मैले।
के हो यहाँ त सरगम लौ तिमीलाई नि चाह त। यसो बिरालो बाहिर लिएर आऊ त, जाऊ बाहिर क्या सरगम हेरेर आऊ त। छैन, आऊ यहाँ आऊ पहिला चाह त, त्यसपछि हो उसले। अमिलो भयो पानी खाँदाखेरि ठिकै नबनाई है। ए त्यसो पहिला यहाँ चाहन आऊ न।
यहाँ छिन्।
यहाँ हाम्रो बिरालु पनि देखाइदेऊ न यहाँ। हाम्रो बिरालु एउटा यिनको बिरालु, एउटा मेरो बिरालु, नाम भनिदेऊ कौन हो कौन हो। अलि यता देखाउ।
लिली सुसी।
लिली र सुसिया। ल यो चाह त ल, कबार सबै नि ल है। मिठो भयो कि नै?
के को? केराको।
केराको अचार हो, मिठो भयो? अमिलो भएन? यो चाहिँ हाम्रो घरको न्यू मेम्बर हो कि यो चाहिँ, यसको नाम चाहिँ सुसी हो। यता हेरिदेऊ कति, यो चाहिँ 2 महिनाको भयो होला के, अस्ति नैबाट ल्याउने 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 भन्दा भन्दै चाहिँ बल्ल अहिले ल्याएको। खै यता हो, यता यता बस्छ ल। अनि यो चाहिँ के भन्छन् रे, योभन्दा पहिला पनि हाम्रो घरमा चाहिँ बिरालो थियो, त्यसको नाम चाहिँ टिङ्कु थियो के। अनि मलाई चाहिँ बिरालो एकदमै मनपर्छ, मलाई मेरो बहिनीलाई पनि मनपर्छ। अनि साइडमा पनि मेरो साइडको घरमा पनि त मेरो बहिनी छिन् नि त, तिनलाई पनि मनपर्छ। अनि पहिलाको बिरालो हुँदा चाहिँ हामीले पालै पालो सुताउँथ्यौँ के। अहिले फेरि ठ्याक्कै दुईवटा बिरालो भयो, ठ्याक्कै लीला फुपूको घरमा दुईवटा बिरालो ब्याएको थियो। अनि त्यसपछि हामीले एक घन्टा लिएर आएको। अनि हिजो चाहिँ सँगै सुताएको थिएँ मैले न दुईटालाई चाहिँ। आजबाट चाहिँ यिनीहरूलाई एक्लै एक्लै सुताउने हो, किनकि बानी बसाल्नु पर्यो नि त। अब यो त मसँग बस्ने हो अनि त्यो चाहिँ बहिनीसँग बस्ने हो। त्यही भएर आजबाट चाहिँ यिनीहरूलाई छुट्टा छुट्टै सुताउने हो। मम्मीले गाली भन्दै हुनुहुन्छ, किन ल्याउनु पर्यो, अरू हेर्ने होइन, कुखुरा बाख्रा हेर्ने होइन, बिरालो मात्रै हेर्ने भन्नुभयो मम्मीले। तर बिरालो चाहिँ एकदमै मनपर्छ मलाई चाहिँ। अनि कता गयो, आज एक्लै भएर कराउँछु कि जस्तो लागिरह्यो, त्यही पनि विचार गर्छु कस्तो हुन्छ। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो please like comment share subscribe गर्न चाहिँ नभुल्नु होला। Bye bye, thank you for watching.